अब हिजो हामी हिजो क्लासमा 17 नम्बरसम्म गरेकै हो। अझ 18 नम्बरदेखि हेरौँ है। हाम्रो 18 नम्बरमा क्वेसन सोधेको छ, most common cause of diarrhea in infant and children. Infant र चिल्ड्रेनमा most common cause of diarrhea सोधेको छ भने चाहिँ त्यति बेला हामीलाई थाहा छ रोटा भाइरस। सुरुदेखि पढ्दै आएको rota virus, rota virus, rota virus होइन। Most common cause of diarrhea infant and children सोद्धाखेरि रोटा भाइरस अप्सनमा हेर्नुभयो भने चाहिँ रोटा भाइरस लगाइहाल्नु होला भन्ने कुरा भन्न चाहे है। त्यसै गरी most common cause of gastroenteritis in children सोध्यो भने पनि त्यति बेला रोटा भाइरस हुन्छ। Most common cause of gastroenteritis in child सोध्यो भने पनि रोटा भाइरस लाउनु होला है। भाइरल कज सोधे नि त्यति बेला रोटा भाइरस हुन्छ हैन। अब त्यसै गरी डायरियाको कजमा रोटा भाइरस तपाईँहरूले पढ्नुभयो हैन। जस्तै most common cause of diarrhea in चिल्ड्रेनमा हैन, डायरिया इन चिल्ड्रेनमा रोटा भाइरस हुन्छ है, त्यो कुरा तपाईँलाई थाहा छ। त्यहाँनिर most common cause of acute diarrhea in children सोध्यो भने पनि हाम्रो रोटा भाइरस हुन्छ है। तर यहाँनिर most common cause of chronic diarrhea in children सोद्धाखेरि रोटा भाइरस हुँदैन, त्यति बेला हाम्रो जियार्डिया ल्याम्ब्लिया हुन्छ है। यो कुरा सम्झिनु पर्यो। Most common cause of diarrhea in children सोद्धा पनि हामीले रोटा भाइरस लाउनुपर्छ। Most common cause of acute diarrhea in children सोद्धा पनि रोटा भाइरस नै हुन्छ। क्रोनिकको केसमा सोध्यो भने पनि त्यति बेला हामीले जियार्डिया ल्याम्ब्लिया लाउनुपर्छ है। यो कुरा सम्झिनुहोस्, यो कुरा तपाईँले सम्झिनै पर्ने हुन्छ, नभए यहाँनिर पढेर most common cause of diarrhea in children सोध्नुभयो, रोटा पढ्नुभयो रोटा भाइरस होइन, इक्जाममा गयो क्रोनिक छ चिल्ड्रेन मात्र हेऱ्यो क्रोनिक हेरेन, अनि त्यति बेला जियार्डिया ल्याम्ब्लिया ठोसेर आउने, त्यो चाहिँ मिलेन है। अर्को डायरियाको केही केही कुराहरू छ हामी लेखिहालौँ होइन। जस्तै मोस्ट कमन कज यसरी लेखौँ होइन। ट्राभलर्स डायरियामा मोस्ट कमन सोध्यो भने चाहिँ त्यति बेला हाम्रो हुन्छ इकोलाई है। ट्राभलर्स डायरियाको मोस्ट कमन कज इकोली होइन। होस्टेल्स डायरियाको मोस्ट कमन कज सोध्यो भने चाहिँ होस्टेल्स डायरियाको मोस्ट कमन कज त्यही जियार्डिया ल्याम्ब्लिया है। अब विन्टर समरमा कन्फ्युज हुनुहुन्छ तपाईँ, विन्टर डायरिया र अर्को हाम्रो समर डायरिया कन्फ्युज नहुने है। ट्राभलर होस्टेल याद गरेको छ होइन, ट्राभलर भनेको इकोलाई, होस्टेल भनेको जियार्डिया ल्याम्ब्लिया। विन्टर समरमा कन्फ्युज हुनुहुन्छ भने चाहिँ एसबाट समर, एसबाट सिजेला है, सिजेला। समर डायरियाको कज सोधेको छ भने चाहिँ सिजेला, विन्टरको सोधेको छ भने चाहिँ रोटा भाइरस है। त्यसै गरी सिजनल डायरिया सोधेको छ भने चाहिँ सिजनल डायरियाको कजमा हामीले जियार्डिया लाउनुपर्छ, Giardia lamblia. Giardia lamblia is the most common cause of seasonal diarrhea, hostels diarrhea, chronic diarrhea in children. अस्तिको क्लासमा मैले भनेको थिएँ एचआइभीमा डायरिया गराउने के हुन् भन्दाखेरि चाहिँ क्रिप्टोस्पोरिडियम हुन् हैन। अब कहिलेकाहीँ क्रिप्टोस्पोरिडियम नराखेर अप्सनमा ब्याक्टेरिया, भाइरस, प्रोटोजोआ राखेको छ भने चाहिँ त्यति बेला भाइरस नलाउने। क्रिप्टोस्पोरिडियम is the protozoa, अस्तिको क्लास पनि मैले बनायो है। Most common cause of diarrhea in HIV patient सोध्यो भने चाहिँ क्रिप्टोस्पोरिडियम। मैले फेरि पनि दोहोऱ्याएँ, most common cause of diarrhea in child सोध्यो भने चाहिँ rota virus, acute diarrhea in child सोध्यो भने पनि रोटा भाइरस। क्रोनिक डायरियाको सन्दर्भमा हाम्रो जियार्डिया ल्याम्ब्लिया लाउनुपर्छ हैन। अर्को त्यसै गरी ट्राभलर्स डायरियाको most common cause E coli, hostels डायरियामा giardia lamblia, winter डायरियामा रोटा भाइरस, समर डायरियामा सिजेला, एसबाट समर एसबाट सिजेला। यसमा कन्फ्युजन हुने कुरा भएन।
सिजनल डायरियाको कुरा गऱ्यो भने चाहिँ जिआरडियासिस अथवा जिआरडिया ल्याम्ब्लिया। एचआइभीमा गराउने, एचआइभीमा डायरिया गराउने क्रिप्टोस्पोरिडियम के हो, ब्याक्टेरिया हो कि भाइरस हो कि प्रोटोजोआ हो? प्रोटोजोआ हो। त्यो कुरा सम्झिनु पर्यो। मोस्ट अफ the क्वेसनमा क्रिप्टोस्पोरिडियम नराखेर प्रोटोजोआ राखेको हुन्छ, त्यही भएर प्रोटोजोआ लाने। अब मान्छेलाई थाहा छ एचआइभी गराउने भाइरस हो, अनि भाइरस ठोसेर आउँछ, भाइरस नठोस्ने है। अर्को हाम्रो 19 नम्बरमा क्वेसन छ, डायरिया किल्स because of.
सर, अलिक तल जानु न।
हजुर हजुर
सुरुको देखाउनु न।
भयो।
हजुर हजुर।
ल हाम्रो 19 नम्बरमा क्वेसन छ, डायरिया किल because of. अब कतिजनाले अल अफ the above लाउनु भएको छ, diarrhoea kills because of, all of the above हुँदैन, किनभने मालन्युट्रिसन एकैछिनमा हुने हो होइन नि। डिहाइड्रेसन हुन्छ एकैछिनमा, जस्तै इन्फेक्सनहरू पनि हुन्छ, इन्फेक्सनले ट्रिगर गर्छ, इन्फेक्सनले एकैछिनमा मारिहाल्ने होइन, मान्छे सेप्टिक सकमा जानु पर्यो, त्यस पछाडि मर्छ होइन, त्यो कुराहरू छ। तर डिहाइड्रेसन जस्तै मान्छेलाई डायरिया चल्यो, डायरिया चलिरहेको बेला डिहाइड्रेसन एकैछिनमा भइहाल्छ। डिहाइड्रेसनमा इलेक्ट्रोलाइट ब्यालेन्सहरू एकदमै मान्छेले जस्तै टाइफाइडहरू भयो, कोलेराहरू भयो, दिनमा 30-30 पल्ट दिशा गइरहेछ, त्यति बेला इन्फेक्सन हुनुभन्दा पहिला डिहाइड्रेसन हुन्छ। इन्फेक्सन पुरै सेप्टिक सकमा जानुभन्दा पहिला डिहाइड्रेसन हुन्छ, इलेक्ट्रोलाइट ब्यालेन्सहरू छिटो भइदिन्छ होइन। त्यसले गर्दा सोडियमहरू, पोटासियम क्लोराइड जति हाम्रो इलेक्ट्रोलाइटहरू छ एकैछिनमा डिसब्यालेन्स हुन्छ, जसले गर्दा मान्छे सेप्टिक सकभन्दा पनि हाइपोभोलेमिक सकमा गएर मर्छ। त्यही भएर diarrhoea kills because of dehydration, all of the above नहुने। डिहाइड्रेसन छ भने चाहिँ त्यति बेला डिहाइड्रेसन खोजेर लाउने भन्ने कुरा भन्न चाहे है। अर्को हाम्रो 20 नम्बरमा क्वेसन छ, principle of health education include all except. Health एजुकेसनको प्रिन्सिपलमा अस्ति यो क्लासमा पनि कुरा गरे हो, credibility, interest, participation, motivation, comprehension, reinforcement, अर्को हाम्रो learning by doing, knowing to unknown, setting an example, good human relationship, अर्को फिडब्याक, लिडर, अनि त्यस पछाडि सोइल, सिड एन्ड सिवर भन्ने कुराहरू आउँछ। अब प्रिन्सिपल मैले लेखाइदिएको छ, के के पर्दैन भन्दाखेरि चाहिँ हेर्नुहोस् नोटमा यहाँ, जस्तै एउटा हाम्रो पनिसमेन्ट, कसैलाई डोमिनेट गरिरहेछ भने चाहिँ त्यो हुँदैन, डोमिनेन्ट, क्रिटिसिजम, क्रिटिसाइज गर्न पाइएन, यिनीहरू चाहिँ परेन हाम्रो प्रिन्सिपलमा, are not principle of health education है। प्रायः जसो तिनवटा अप्सन राख्छ, यो तिनवटा अप्सनहरू मध्ये दिइरहेको हुन्छ। त्यही भएर पनिसमेन्ट, डोमिनेन्ट, क्रिटिसिजमहरू हेल्थ एजुकेसनको प्रिन्सिपलमा पर्दैन भन्ने कुरा हामीले याद राख्नुपर्छ होइन। त्यही भएर यसको एन्सर हाम्रो हुन्छ punishment. Principle of health education include all except punishment पर्दैन भन्ने कुरा भने मैले है। अब अर्को क्वेसन छ हाम्रो, one way communication is otherwise known as. यसलाई कसरी सम्झिने भन्दाखेरि चाहिँ यसलाई अप्सनमा छ हाम्रो डाइडेटिक, सोक्रेटिक्स, रिटेन, नन। यसलाई कसरी सम्झिने भन्दाखेरि चाहिँ @TOST सम्झिने है। डाइडेटिक भनेको वान वे कम्युनिकेसन है, वान वे कम्युनिकेसन। त्यसै गरी सोक्रेटिक भनेको टु वे कम्युनिकेसन है। दोस्त सम्झिने। अनि वान यहाँनिर क्वेसन त त्यही छ नि त, one way communication is otherwise known as. One way कम्युनिकेसनलाई हामी अर्को भाषामा के भन्छौँ भनेर सोधेको छ। वान वे कम्युनिकेसनलाई हामी डाइडेटिक भनेर भन्छौँ होइन। One way communication is didactic, two way communication is Socratic. One way कम्युनिकेसनमा एक साइडको मान्छेले बोलेको छ, अर्कोले फिडब्याक दिन पाएको छैन भन्ने कुरा हो। अर्को टु वे कम्युनिकेसनमा दुइटैले बोल्न पाएको छ, जस्तै इन्टरभ्यू के अरे, जस्तै काउन्सिलिङ गरिरहेको छ मान्छेलाई, मान्छेसँग इन्टरभ्यू लिइरहेको छ, तपाईँको त्यो जागिर खोज्नु जानुभयो भने तपाईँसँग इन्टरभ्यू लिन्छ, त्यति बेला त टु वे कम्युनिकेसन हुन्छ, तपाईँले पनि बोल्नुपर्छ। अहिले मैले बोलिरहेको छु, सबलाई म्युट गरिदिएँ, म बोलेको बोलेछु भने चाहिँ त्यो बेला वान वे कम्युनिकेसन भयो। अहिले बिचबिचमा तपाईँहरू बोलिराख्नु भएको छ भने चाहिँ त्यो टु वे कम्युनिकेसन भयो, त्यो कुराहरू छ। वान वे कम्युनिकेसनमा जस्तै लेक्चर भयो, एक्जिबिसन, अर्को रेडियोहरू, न्युज पेपरहरू तपाईँहरू पढ्नुहुन्छ, त्यसमा वान वे कम्युनिकेसन मात्रै हुन्छ, यताबाट फिडब्याक दिन मिल्दैन। अब टु वे कम्युनिकेसनमा त्यही काउन्सिलिङको कुरा आउँछ, इन्टरभ्यूको कुरा आउँछ, ग्रुप डिस्कसनहरू, होइन? ग्रुप डिस्कसन गरिरहेको बेला मिनी लेक्चरहरू, क्याम्पेन कुनै राखेको छ भने चाहिँ तिनीहरू पर्ने भयो टु वे कम्युनिकेसनमा। त्यो कुराहरू हाम्रो टु वे कम्युनिकेसनमा पर्छ। डोज सम्झे, त्यस पछाडि भएको कुरा सकिएको क्वेसनको है। अर्को छ हाम्रो which of the following media is best for awareness in epidemic. अब यसको एन्सर माइकिङ हुन्छ। तपाईँहरूले लाउनु भएको छ, सबैले यो कुरा लगाइहाल्नु भएको छ। यो प्रायः जसो सबले क्वेसन सल्भ गर्ने बेलामा पाउनुभयो, माइकिङ हुन्छ भन्ने कुरा तपाईँलाई थाहा छ होइन? वान वे कम के अरे which of the following media is best for awareness of epidemic, त्यति बेला हामीले माइकिङ लाउनुपर्छ होइन? अर्को हामीसँग आउँछ, जस्तै हामीलाई सोध्छ best media of communication is भनेर सोध्छ है। Best media of communication in Nepal is सोध्यो, इन नेपाल is सोद्धा पनि रेडियो है। त्यसै गरी हाम्रो आउँछ best, most effective or potent media, त्यसै गरी or most popular media, most popular media for health education for general public लागि। त्यति बेला हामीले टिभी अथवा टेलिभिजन रोज्नुपर्छ। बेस्ट सोधे पनि मोस्ट इफेक्टिभ अथवा मोस्ट पोटेन्ट अथवा most popular media for health education for general public सोधेको चाहिँ हामीले टिभी लाउनुपर्छ। तर best media of communication in Nepal सोध्यो भने चाहिँ त्यति बेला हामीले नेपालको सन्दर्भमा रेडियो लाउनुपर्छ भन्ने कुरा भन्न चाहे। अर्को हाम्रो मोस्ट इफेक्टिभ मिडिया सोध्यो भने चाहिँ, मोस्ट इफेक्टिभ मिडिया सोध्यो भने चाहिँ त्यति बेला हाम्रो रेडियो हुन्छ है। अर्को फास्टेस्ट ग्रोइङ मिडिया, तपाईँहरूले खतरा इन्टरनेट चलाउनुहुन्छ होइन, फास्टेस्ट ग्रोइङ मिडिया सोध्यो भने चाहिँ इन्टरनेट लगाइहाल्ने, मस्त सबले दिनभरि मोबाइल हेर्दै बस्छ, राति 12-1 बज्छ मोबाइल चलाउँदै चलाउँदै होइन, त्यही इन्टरनेटको सदुपयोग भइरहेछ। Fastest growing media is internet भनेर भन्ने होइन। अहिले ड्युरिङ इपिडेमिक अथवा बेस्ट, जस्तै बेस्ट ड्युरिङ इपिडेमिक अथवा डिजास्टर, यिनीहरूमा बेस्ट कुन हो भनेर सोध्यो भने चाहिँ माइकिङ। माइकिङ गर्ने सबको घरै घर पछि सबले सुनिहाल्छ होइन। त्यही भएर माइकिङ, कुनै डिजास्टर हुँदाखेरि चाहिँ टक्क एउटा ठेलामा माइक लिएर बस्ने अनि माइकिङ गर्दै जाने, सबले सुनिहाल्छ, घरै घर भन्नु पर्दैन होइन। अर्को हाम्रो वाइडली डिसेमिनेटेड मिडिया, जहाँ गयो नि न्युज पेपर सबले पढ्छ, अमेरिका गयो नि, अस्ट्रेलिया गयो नि, जहाँ गयो नि न्युज पेपर सबले पढ्छ भनेर चाहिँ वाइडली डिसेमिनेटेड मिडिया सोध्यो भने चाहिँ त्यति बेला हामीले न्युज पेपर लाउनु पर्छ है। अर्को हाम्रो इलिटरेट पिपुलको लागि सोध्छ, जस्तै most effective media for illiterate people सोध्यो भने चाहिँ हामीले फ्ल्यास कार्ड लाउनुपर्छ। कोही मान्छे पढेको छैन भने चाहिँ त्यसलाई हामीले फ्ल्यास कार्ड दिन पाइयो। Most effective media for illiterate people is flash card. त्यसै गरी लिटरेटको लागि सोध्यो भने चाहिँ most effective media for literate, पढे मान्छे, पढे लेखेको मान्छेको लागि सोध्यो भने चाहिँ त्यति बेला हामीले न्युज पेपर लाउनुपर्छ। Most effective media for literate is newspaper. Most effective media for mass education for OPD पेसेन्टको लागि सोध्यो भने चाहिँ most effective media for mass education or OPD patient, mass एजुकेसनको लागि कि त ओपिडी पेसेन्टको लागि सोधेको छ भने चाहिँ त्यति बेला हाम्रो हुन्छ प्याम्पलेट। एफसिएचबीको लागि सोध्यो भने चाहिँ त्यति बेला तपाईँलाई थाहा छ फ्लिप चार्ट, सबले पढेको कुरा हो। जस्तै best media Used by FCHV। यो सबले पढेको कुरा हो, यो बिर्सिनु भएन। प्रायः जसो सोधिरहेको हुन्छ। फ्लिप चार्ट अथवा एफसिएचबीको लागि बेस्ट मिडिया कुन हो भनेर सोध्यो भने चाहिँ त्यति बेला फ्लिप चार्ट। अर्को बेस्ट मिडिया फर इन्डिभिजुअल सोध्यो भने पनि बेस्ट मिडिया फर इन्डिभिजुअल, एक एकलाई पढाउनु पर्ने छ, एक एकलाई सिकाउनु पर्ने छ भने चाहिँ त्यति बेला पनि फ्लिप चार्ट है। बेस्ट मिडिया फर एफसिएचबी पनि, बेस्ट मिडिया फर इन्डिभिजुअल पनि फ्लिप चार्ट, होइन। Most popular media for general public सोधेको छ भने चाहिँ टिभी हुन्छ। जस्तै most popular media for general public सोध्यो भने चाहिँ त्यति बेला तपाईँहरू टिभी लाउनु होला। अनि त्यस पछाडि त्यो छैन भने चाहिँ इन्टरनेट लाउनु होला, किनभने टिभीको 49.31% छ, इन्टरनेट is 37.72%। त्यही भएर यसलाई P1मा राख्ने, यो छैन भने चाहिँ P2मा राख्ने है। यो भयो। अर्को हाम्रो 23 नम्बरमा क्वेसन छ, कालाजार is endemic in, कतिवटा डिस्ट्रिक्टमा इन्डेमिक छ। यो कुराहरू तपाईँहरूलाई प्रोग्राम त छैन, प्रोग्राममा पढाइ हुँदैन, तैपनि क्वेसन आइरहेको हुन्छ। कालाजार मलेरियाहरूको यिनीहरू क्वेसन आइरहेको हुन्छ, त्यो भएर प्र्याक्टिसमा राखिदिएको होइन। कालाजार is endemic in 42 district, 42 डिस्ट्रिक्टमा कालाजार इन्डेमिक छ है। अब इन्डेमिक भनेको के हो कमिटीमा पढ्नुहुन्छ होइन। इपिडेमिक भनेको के हो, इन्डेमिक भनेको के हो, पेन्डेमिक भनेको के हो, के अरे सिम्पली बुझ्दाखेरि इन्डेमिक भनेको कुनै डिजिज कन्टिन्युस रूपमा प्रेजेन्ट छ होइन, इन्डेमिक भनेको त्यो भयो। त्यसै गरी इपिडेमिक भनेको सडन आउटब्रेक सिम्पल एरिया, सानो एरियामा भयो, सानो एरियामा सडन आउटब्रेक भयो भने चाहिँ त्यसलाई हामी एपिडेमिक भनेर भन्छौँ। त्यही इपिडेमिक लार्ज एरियामा भयो भने चाहिँ त्यसलाई हामी पेन्डेमिक भनेर भन्छौँ। आउटब्रेक सानो एरियामा भयो भने चाहिँ त्यसलाई एपिडेमिक भनियो, आउटब्रेक लार्ज एरियामा अथवा एपिडेमिक लार्ज एरियामा भयो भने चाहिँ त्यसलाई हामी पेन्डेमिक भनेर भन्छौँ होइन। कालाजार is endemic in कतिवटा जिल्लामा कालाजार इन्डेमिक छ भनेर सोधेको छ भने चाहिँ त्यति बेला 42वटा जिल्लामा कालाजार इन्डेमिक छ है। अर्को मलेरिया इन्डेमिक कतिवटामा, 67वटामा। Malaria is endemic in 67 district होइन। अर्को 64 डिस्ट्रिक्ट चाहिँ लिम्फेटिक फिलारियासिस है। Lymphatic filariasis is endemic in 64 district, endemic in 64 district। यो सब कुरा कम्युनिकेबल डिजिजमा पढाइ भइसक्यो, कम्युनिकेबल डिजिज सकिसकेको छ होइन। भनिनँ लिम्फेटिक फिलेरियासिस के हो, मलेरिया के हो। Lymphatic filariasis endemic in 64 district। अर्को यो 26 भन्ने कुरा चाहिँ जस्तै 26 भनेको snake bite is prevalent in, जस्तै 26मा snake bite is prevalent in 26 Terai district। प्रायः जसो स्नेक बाइट तराई डिस्ट्रिक्टमा 26वटा जिल्लामा स्नेक बाइट हेर्न पाइन्छ। Snake bite is prevalent in 26 Terai district। तराईको 24वटा जिल्लामा स्नेक बाइट प्रिभ्यालेन्ट छ। लिम्फेटिक फिलेरियासिस 64वटा जिल्लामा, मलेरिया इन्डेमिक 67वटा जिल्लामा, कालाजार इन्डेमिक 42वटा जिल्लामा है। यसले हेर्नुहोस्, योभन्दा बाहिर सोधेर आउँदैन तपाईँहरूले, किनभने प्रोग्राम छँदै छैन। प्रोग्राम छैन भने चाहिँ के सोध्नु, यहाँबाट सोध्छ प्रायः जस्तो, कि त सोध्दैन। अर्को यहाँनिर एउटा क्वेसन आउँछ, in which district of Nepal JE epidemic was seen for the first time। धेरैजनाले यहाँनिर रूपन्देही लाउनु भएको छ, हेरेको मैले, सही लाउनु भएको छ रूपन्देही। अब कसरी थाहा पाउनुभयो, क्वेसन सल्भ गर्दा थाहा पाउनुभयो अथवा पढ्नु पनि भयो, धेरै राम्रो होइन। रूपन्देहीबाट जेईको अथवा जापानिज इन्सेफलाइटिसको इन्डेमिक स्टार्ट भएको हो है। कहिलेदेखि स्टार्ट भएको हो? जेई रूपन्देहीमा 1978मा फर्स्ट केस देखेको थियो अथवा एपिडेमिक देखिएको थियो, एपिडेमिक स्टार्ट भएको हो रूपन्देहीबाट 1978।
Epidemic started from Rupandehi. The first case of JE was reported in के रुपन्देही। पहिलो केस रुपन्देहीको के पहिलो केस जेईको रूपन्देहीमा देखियो। कहिले देखियो भने 1978मा। अर्को त्यसै गरी एक्युट इन्सेफलाइटिस सर्भाइलेन्स कहिलेदेखि स्टार्ट भयो? यसलाई हामी एक्युट इन्सेफलाइटिस सर्भाइलेन्स 2004देखि स्टार्ट भयो। 1978मा फर्स्ट केस देखियो रूपन्देहीमा। त्यसै गरी एक्युट इन्सेफलाइटिस सर्भाइलेन्स 2004देखि स्टार्ट भयो। जेईको क्याम्पेन, जेई क्याम्पेन 2006देखि स्टार्ट भयो हैन। जेई क्याम्पेन 2006देखि स्टार्ट भयो र क्याम्पेन स्टार्ट गरिसके पछाडि रुटिन इम्युनाइजेसनमा थपियो JE placed in routine immunization. अस्तिको कुरा गरे मैले, रुटिन इम्युनाइजेसन कहिले आयो इम्युनाइजेसनमा? 2009मा आयो है। पहिलो के 1978मा देखियो। त्यसै गरी एक्युट इन्सेफलाइटिस सर्भाइलेन्स चलायो। सर्भाइलेन्स चलाइसके पछाडि 2004मा सर्भाइलेन्स चलायो। सर्भाइलेन्स सकिसके पछाडि जेईको क्याम्पेन स्टार्ट गर्यो 2006मा। जेईको क्याम्पेन स्टार्ट गरिसके पछाडि होइन भ्याक्सिन जरुरी छ, भ्याक्सिन जरुरी छ भने चाहिँ रुटिन इम्युनाइजेसनमा 2009मा थपिएको हो है। अब कहिलेकाहीँ सोध्छ भ्याक्सिन कहिले एक्सपान्डेड भयो all over country? JE vaccine expanded all over country अथवा थ्रु आउट the country 2016मा। 2016मा जेईको vaccine all over country expanded भयो है। यो कुरा तपाईँहरूले बुझ्नुपर्छ। रूपन्देहीमा पहिलो केस देखियो 1978मा। एक्युट इन्सेफलाइटिस सर्भाइलेन्स 2004मा चलाइयो। जेईको क्याम्पेन 2006मा चलाइयो। रुटिन इम्युनाइजेसनमा 9मा थपियो र अल ओभर नेपालमा अथवा अल ओभर कन्ट्रीमा 2016मा एक्सपान्डेड गरियो भन्ने कुरा चाहिँ हामीले बुझ्दा हुन्छ। जेईको प्रोग्रामको कुरा मैले भनिदिइहालेँ, अब प्रोग्राम नपढे पनि तपाईँहरूले मिलाइहाल्नुहुन्छ। अर्को हाम्रो मरास्मसको कुरा छ। In marasmus body weight is ल।
एकछिन तल गरिदिनु न। भयो सर।
ल, अर्को हाम्रो क्वेसनमा छ in marasmus body weight is less than हैन। अब यहाँनिर कतिजनाले 80 लाउनु भएको छ, कतिजनाले 40 लाउनु भएको छ हैन। एउटा रोज्नु पर्यो भने चाहिँ हामीले 60 रोज्नुपर्छ है। 60% रेन्जमा रोज्नु पर्यो भने चाहिँ 60देखि 80% रोज्नुपर्छ। 80 नलाउनु होला, एउटा रोज्नु पर्यो भने चाहिँ 60 रोज्नु हुन है भन्ने कुरा भन्नु चाहे। In marasmus body weight is less than 60% of body weight है। अर्को हाम्रो मरास्मसमा सोधेको छ भने चाहिँ 60% होला, less than 60% of body weight होइन। क्वासिवर्करमा सोधेको छ भने चाहिँ 60देखि 80% हो है। मरास्मस रोज्नु पर्यो भने चाहिँ 60 मात्रै रोज्नु होला, less than 60% of body weight. क्वासिवर्करमा कति बडी वेट लेस भएको हुन्छ भनेर सोधेको छ भने चाहिँ 60देखि 80% बडी वेट लेस भएको हुन्छ भन्ने कुरा भन्नु पर्यो है। मरास्मस भनेको के हो, क्वासिवर्कर भनेको के हो? जस्तै हाम्रो आउँछ मरास्मस, अर्को क्वासिवर्कर हैन। मरास्मसमा हामीले अहिले पनि भन्यौँ less than 60% of expected weight हैन, less than 60% of expected weight अथवा 60% वेट कम भएको हुन्छ भन्ने कुरा हाम्रो बुझ्नु पर्यो। अर्को योमा रोज्नु पर्यो भने चाहिँ 60देखि 80% है रोज्नु पर्यो। अर्को मरास्मस ल्याक अफ क्यालोरीले हुन्छ कि प्रोटिनले हुन्छ? मरास्मसको बारेमा सोधेको छ भने चाहिँ डिफिसियन्सी अफ क्यालोरी हुन्छ है, डिफिसियन्सी अफ क्यालोरी। त्यसै गरी क्वासिवर्करमा सोधेको छ भने चाहिँ डिफिसियन्सी अफ प्रोटिन हुन्छ। मरास्मसमा एमबाट मरास्मस, एमबाट मसल वास्टिङ, मसल वास्टिङ एमएम छ हैन। मरास्मसमा मसल वास्टिङ देखिन्छ हैन। क्वासिवर्करमा मसल वास्टिङ देखिँदैन, एम छैन, नो मसल वास्टिङ।
मरास्मसको एज ग्रुप सोधेको छ भने चाहिँ इन्फ्यान्ट हुन्छ, एज ग्रुप इन्फ्यान्ट। त्यसै गरी क्वासिवर्करको एज ग्रुप सोधेको छ भने चाहिँ 1देखि 3 वर्षको चाइल्ड हुन्छ हैन। अर्को क्वेसन आइरहेको हुन्छ तपाईहरुलाई, ओल्ड म्यान फेस कुनमा देखिन्छ र मुन सेप फेस कुनमा देखिन्छ हैन। ओल्ड म्यान फेस अथवा हामी यसलाई मङ्की फेस भनेर पनि भन्छौँ, त्यो देखिने भनेको मारास्मसमा हो। त्यसै गरी मुन सेप फेस सोधेको छ भने चाहिँ क्वासिवर्करमा हो है। Moon shape face is seen in kwashiorkor, old man face अथवा monkey face seen in marasmus. यो कुरा भन्नुपर्छ। सबभन्दा बढी सोध्ने भनेको यतैबाट हो। ओल्ड म्यान फेस कुनमा देखिन्छ, मुन सेप फेस कुनमा देखिन्छ, यो कुरा यादै गर्नुपर्छ तपाईँले। अर्को सोध्ने भनेको डेफिसियन्सी अफ क्यालोरीलाई के भनिन्छ, मरास्मस कि क्वासिवर्कर। अर्को डेफिसियन्सी अफ प्रोटिनलाई मरास्मस कि क्वासिवर्कर, त्यहाँबाट सोधिरहेको हुन्छ। कहिलेकाहीँ मसल वास्टिङ कुनमा हुन्छ, नो मसल वास्टिङ, मसल वास्टिङ कुनमा हुँदैन बाट सोध्छ। अर्को जस्तै स्किन चेन्जमा कुनमा हुन्छ भनेर सोधेको छ भने चाहिँ मरास्मसमा नो स्किन चेन्ज, केही पनि स्किनमा चेन्जेस देखिँदैन। तर क्वासिवर्करमा ब्ल्याकी पेन्ट एपिरेन्स अथवा डर्माटोसिस। त्योभन्दा पनि कहिलेकाहीँ तपाईँहरूले सोध्छ ब्यागी पेन्ट एपिरेन्स कुनमा देखिन्छ। तपाईँहरूले केटा मान्छे अथवा केटी मान्छे हुनुहुन्छ भने चाहिँ ब्यागी प्यान्ट लाउनुहुन्छ होइन। ब्यागी प्यान्ट लाइक एपिरेन्स कुनमा देखिन्छ भनेर सोधेको छ भने त्यति बेला क्वासिवर्कर लाउनु होला। यसलाई हामी ब्यागी प्यान्ट एपिरेन्स भनेर पनि भन्छौँ होइन। क्वेसन तपाईँले सल्भ गर्नु भएको छ भने चाहिँ त्यति बेला थाहा पाउनु भएको छ होला, ब्यागी प्यान्ट एपिरेन्स देखिने भने पनि क्वासिवर्करमै हो है। यति हो। जस्तै अब तपाईँहरूले सोध्छ एपिटाइट नर्मल कुनमा छ, एपिटाइट नर्मल कुनमा हुँदैन भने चाहिँ मारास्मसमा गुड एपिटाइट हुन्छ, भोक मजाले लाग्छ, बच्चाले नर्मली जस्तो भोक लागिरहेको हुन्छ त्यस्तो भोक लागेको हुन्छ। तर पुवर एपिटाइट हुन्छ क्वासिवर्करमा, पुवर एपिटाइट, मजाले भोक लागेको हुँदैन है। अर्को तपाईँलाई सोध्छ जस्तै अरू केही पनि सोध्दैन, जस्तै भनिहालौँ। अर्को हेपाटोमेगाली कुनमा देखिन्छ भनेर सोध्छ भने चाहिँ हेपाटोमेगाली क्वासिवर्करमा देखिन्छ। हेपाटोमेगाली योमा लिभरको साइजै चेन्ज हुँदैन, नो चेन्ज इन लिभर, लिभरमा केही पनि चेन्जेस देखिँदैन। हेपाटोमेगाली कुनमा देखिन्छ भनेर सोधेको छ भने चाहिँ हेपाटोमेगाली सिन इन क्वासिवर्कर है। त्यो भयो। मैले फेरि पनि दोहोऱ्याएँ, less than 60% of body weight भनेको छ भने चाहिँ लेस देन 60% अफ के अरे बडी वेट मरास्मसमा देखिन्छ। क्वासिवर्करमा 60देखि 80% बडी वेट देखिन्छ। लिभरको साइज अथवा लिभरमा हेपाटोमेगाली चेन्जेस इन लिभर कुनमा देखिन्छ भनेर सोधेको छ भने चाहिँ लिभरको चेन्ज देखिने भनेको क्वासिवर्करमा हो। नर्मल लिभर साइज कुनमा हुन्छ भनेर भनेको छ भने चाहिँ जस्तै हेपाटोमेगाली देखिने भनेको क्वासिवर्करमा हो हैन, क्वासिवर्कर। अर्को सबभन्दा बढी सोधिने क्यालोरीको डिफिसियन्सीमा, क्यालोरीको डिफिसियन्सीले कुन हुन्छ भनेर सोध्छ, त्यो भनेको मारास्मस हुन्छ हैन। अर्को हाम्रो प्रोटिनको डिफिसियन्सीले कुन हुन्छ भनेर सोधेको छ भने चाहिँ त्यो भनेको क्वासिवर्कर हुन्छ हैन, क्वासिवर्कर। सबभन्दा बढी यही सोध्छ, क्यालोरीको डिफरेन्स बढी के क्यालोरीको डिफिसियन्सीले के हुन्छ र प्रोटिनको डिफिसियन्सीले कुन हुन्छ। अर्को सोध्ने भनेको ओल्ड म्यान फेस, बुढो मान्छे जस्तो फेस कुनमा देखिन्छ भनेर सोध्छ, अथवा ओल्ड म्यान फेसलाई हामी मङ्की फेस भनेर भन्छौँ हैन। मङ्की फेस कुनमा देखिन्छ भनेर सोधेको छ भने चाहिँ त्यति बेला हामीले मारास्मस लाउनुपर्छ हैन। बुढो मान्छे जस्तो फेस कुनमा देखिन्छ, मङ्की जस्तो बाँदर जस्तो फेस कुनमा देखिन्छ भने चाहिँ मारास्मस लाउनु होला। अर्को मुन सेप्ड फेस, चन्द्रमा जस्तो फेस कुनमा देखिन्छ भनेर सोधेको छ भने चाहिँ त्यो क्वासिवर्करमा हुन्छ हैन।
यो दुईटाबाट प्रायः जसो सोधिरहेको हुन्छ। मरास्मस के अरे क्यालोरीको डिफिसियन्सीले कुन हुन्छ र प्रोटिनको डिफिसियन्सीले कुन हुन्छ। ओल्ड म्यान फेसको डिफिसियन्सी, ओल्ड म्यान फेस केले गर्दा हुन्छ? मरास्मसमा ओल्ड म्यान फेस देखिन्छ। क्वासिवर्करमा मुन सेप फेस देखिन्छ। अर्को हेपाटोमेगालीको कुरा गरेँ अहिले मैले। अर्को ब्यागी पेन्ट एपिरेन्स सोधेको छ भने चाहिँ baggy pant appearance सोधेको छ भने चाहिँ त्यति बेला मरास्मस लाउनु होला, क्वासिवर्कर होइन, मरास्मस लाउनु होला है। ब्यागी पेन्ट एपिरेन्स सोधेको छ भने चाहिँ मरास्मस हुन्छ है। Baggy pant appearance is so seen in marasmus 100% है। मरास्मस लाउनु होला, क्वासिवर्कर होइन, marasmus. Baggy pant appearance is seen in marasmus. Skin change मरास्मसमा हुँदैन, no skin change in marasmus, no skin change in marasmus है। तर क्वासिवर्करमा सोधेको छ भने चाहिँ फ्ल्याकी पेन्ट्स डर्माटोसिस देखिन्छ। Baggy pant appearance marasmus, baggy pant appearance क्वासिवर्करमा होइन, ब्यागी पेन्ट एपिरेन्स मरास्मसमा देखिन्छ भन्ने कुरा बुझ्नु पर्यो है। अर्को मेन्टल चेन्ज कुनमा हुन्छ? मेन्टल एलर्टनेस मरास्मसमा हुन्छ। मेन्टल अल्टरनेस भनेको चाहिँ क्वासिवर्करमा हुन्छ। जस्तै मेन्टल एलर्टनेस सोधेको छ भने चाहिँ मान्छे एलर्ट हुन्छ अथवा बच्चा एलर्ट हुन्छ अथवा बच्चाको मेन्टल सही ठाउँमा हुन्छ, दिमाग सही ठाउँमा हुन्छ भने चाहिँ मेन्टल एलर्टनेस भनेर सोधेको छ भने चाहिँ त्यति बेला मरास्मस हुन्छ है। यहाँनिर कन्फ्युजन नहुनुहोस्। एलर्टनेस बच्चाको दिमाग सही ठाउँमा छ भने चाहिँ, एलर्ट छ भने चाहिँ मरास्मसमा हुन्छ। त्यसै गरी मेन्टल अल्टरनेस सही ठाउँमा छैन अथवा अल्टर भएको छ भने चाहिँ त्यो क्वासिवर्करमा हुन्छ है। अल्टरनेस र एलर्टनेस भन्नेमा कन्फ्युजन नहुनुहोस्। एलर्ट भनेको चाहिँ एलर्ट हुन्छ, तपाईँ नजिक सर्प आयो भने चाहिँ तपाईँ एलर्ट रहनुहुन्छ नि त, त्यो सर्प हेर्नुभयो भने चाहिँ एलर्ट भइन्छ। दिमाग सही ठाउँमा छ भने चाहिँ एलर्ट भएको हो। अब पागल नजिक सर्प आयो भने चाहिँ टक्क उठाएर अनि महादेव जस्तो घाँटीमा चुन्डाइहाल्ने होइन। अल्टरनेसमा तपाईँको दिमाग सही ठाउँमा अल्टर छ, सही ठाउँमा छैन, अल्टर छ भने चाहिँ त्यति बेला क्वासिवर्करमा अल्टरनेस र एलर्टनेसमा कन्फ्युजन आउने। एलर्टनेस मरास्मसमा हुन्छ तर अल्टरनेस भनेको क्वासिवर्करमा हुन्छ। Baggy shape, baggy pant appearance सोधेको छ भने चाहिँ त्यो मरास्मसमा हो। स्किन चेन्ज कुनमा देखिन्छ? स्किन चेन्ज क्वासिवर्करमै देखिन्छ, ब्यागी पेन्ट एपिरेन्स मरास्मसमा देखिन्छ है। अर्को हाम्रो छ gases exchange in cell in which there is breakdown of glucose is called. ग्लुकोजको breakdown भयो रिस्पाइरेसन गर्दाखेरि अथवा gases exchange in cell in which there is breakdown of glucose. अब कतिजनाले ग्लाइकोजेनोलाइसिस लाउनु भएको छ, कतिजनाले ग्लुकोनियोजेनोलाइसिस लाउनु भएको छ। यो कुरा हुँदैन, सिन्थेसिसको कुरा गरेकै छैन होइन, कार्बोहाइड्रेटको सोर्सको कुरा गरेकै छैन। अनि त्यति बेला ग्लुकोनियोजेनेसिस ग्लाइकोजेनोलाइसिस भन्ने कुरा हुँदा भएन होइन। Gases exchange in cell in which there is breakdown of glucose. Gases exchange कहाँनिर हुन्छ? रिस्पाइरेसन गर्दाखेरि ग्यासेस एक्सचेन्ज हुन्छ। ग्लाइकोलाइसिस ग्लुकोनियोजेनेसिस गर्दाखेरि त ग्यासेस एक्सचेन्ज हुँदैन। ग्लुकोजको ब्रेकडाउन हुन्छ कि त ग्लुकोजको सिन्थेसिस हुन्छ, त्यो कुराहरू भएकै छैन होइन। ग्यासेस एक्सचेन्ज भएको छ भने चाहिँ त्यति बेला सेलुलर रिस्पाइरेसन हुन्छ होइन। Gases exchange which there is breakdown of glucose सोधेको छ भने चाहिँ सेलुलर रिस्पाइरेसन हुन्छ। अब किन हुन्छ भन्दाखेरि चाहिँ रिस्पाइरेसनको तिनवटा टाइप होइन। रिस्पाइरेसन दिएको छ भने चाहिँ रिस्पाइरेसनको हाम्रो तिनवटा टाइप्स, एउटा एक्सटर्नल, अर्को त्यस पछाडि इन्टर्नल, अनि त्यस पछाडि cellular. External respiration, internal respiration र सेलुलर रिस्पाइरेसन। अब एक्सटर्नल रिस्पाइरेसन भनेको ग्यासेस एक्सचेन्ज हुन्छ, कहाँ कहाँ हुन्छ? एक्सटर्नल इन्भाइरोमेन्ट र अल्भियोलाई क्यापिलरीहरूमा। Gases exchange between external इन्भाइरोमेन्टदेखि लिएर लङ्सको अल्भियोलाई एन्ड ब्लड क्यापिलरीमा। बाहिरबाट हामी जुन सास तान्छौँ अथवा हावा तान्छौँ, त्यो हावा तानिसके पछाडि जुन अल्भियोलाईमा ग्यासेस एक्सचेन्ज हुन्छ त्यति बेलासम्मलाई हामी एक्सटर्नल रिस्पाइरेसन भनेर भन्छौँ। अब इन्टरनल रिस्पाइरेसन भनेको त्यो हावा अल्भियोलाईमा मिक्स भइसक्यो अथवा क्यापिलरीमा मिक्स भइसक्यो, अब त्यो हावा गएर हाम्रो टिस्युसम्म पुग्छ भने चाहिँ त्यसलाई हामी इन्टरनल रिस्पाइरेसन भनेर भन्छौँ, होइन? Gaseous exchange between blood capillary and tissue, blood capillary and tissue, होइन? ग्यासेस एक्सचेन्ज हुनु कहाँनिर हुनु? ब्लडहरूमा, क्यापिलरीहरूमा, टिस्युहरूमा। यहाँनिर जस्तै ग्यासेस एक्सचेन्ज इन लङ्स भनेर सोधेको छ भने चाहिँ लङ्समा एक्सटर्नल रिस्पाइरेसन हुन्छ, किनभने हामी हावा तान्छौँ अनि हावा तानिसके पछाडि त्यो अल्भियोलाको ब्लड क्यापिलरीहरूमा जुन मिक्स हुन्छ त्यति बेलासम्मलाई हामी एक्सटर्नल रिस्पाइरेसन भनेर भन्छौँ। टिस्युमा गएर ब्लड गयो भने चाहिँ, टिस्युसम्म ब्लड पुग्यो भने चाहिँ त्यति बेलालाई हामीलाई इन्टरनल रिस्पाइरेसन भनेर भन्छौँ। अर्को सेलुलर रिस्पाइरेसन भनेको के हो भन्दाखेरि चाहिँ जस्तै सेलुलर रिस्पाइरेसन, होइन, gaseous exchange in cell in which there is breakdown of glucose है। इन्टरनल रिस्पाइरेसन कम्प्लिट भइसके पछाडि हाम्रो टिस्युसम्म जब एयर पुग्यो अथवा टिस्युसम्म ग्यासेस एक्सचेन्ज भयो, टिस्युसम्म हाम्रो हावा पुग्यो, त्यस पछाडि टिस्युमा गएर टिस्युदेखि पुगेर सेलसम्म पुग्छ अनि सेलमा पुगेर हाम्रो एनर्जी प्रोभाइड गर्ने हो सेलले। हरेक सेलले एनर्जी प्रोभाइड गर्छ, हरेक सेललाई एनर्जी चाहियो, होइन? सेलसम्म ग्यासेस एक्सचेन्ज भयो अनि त्यस पछाडि सेलले जुन एनर्जी प्रोभाइड गर्छ अथवा ग्लुकोजलाई ब्रेकडाउन गर्छ आफूलाई एनर्जी प्रोभाइड गर्नलाई, त्यसलाई हामी सेलुलर रिस्पाइरेसन भनेर भन्छौँ है। अब ग्लुकोनियोजेनेसिस, ग्लाइकोजेनोलाइसिसको कुरा लाउने होइन। सेलुलर रिस्पाइरेसन भनेको सेलसम्म ग्यासेस एक्सचेन्ज भयो र त्यहाँनिर ब्रेकडाउन अफ ग्लुकोज भयो भने त्यसलाई हामी सेलुलर रिस्पाइरेसन भनेर भन्यौँ। अब यो ग्लुकोनियोजेनेसिस, ग्लाइकोलाइसिस कुरा के हो भन्दाखेरि चाहिँ जस्तै तपाईँलाई सोध्छ ग्लाइकोलाइसिस, एउटा कुरा के बुझ्नु पर्यो भने चाहिँ लाइसिस भनेको ब्रेकडाउन हो, होइन, टुक्रा पर्नु, लाइसिस भनेको ब्रेकडाउन हो। अर्को हाम्रो जेनेसिस भनेको अर्ग्यानोजेनेसिस, ओजेनेसिस जुन तपाईँहरूले पढ्नु भएको छ त्यो सबै जेनेसिस भनेको सिन्थेसिस हो। आधी कुरा त यहीँ सक्यो। जस्तै लाइसिस भन्ने कुरा आयो भने चाहिँ दुई तिनवटा अप्सन त, दुईवटा अप्सन अथवा एउटा अप्सन त यत्तिकै इग्नोर हुन्छ। लाइसिस भन्ने कुरामा सिन्थेसिस दिएको छ भने चाहिँ एक दुईवटा अप्सन त्यत्तिकै इग्नोर गर्न पाइयो, होइन? सिन्थेसिस दिएको हुन्छ, सिन्थेसिस कुरै गर्न मिल्दैन। त्यसै गरी जेनेसिस लास्टमा थपेको छ भने चाहिँ त्यति बेला ब्रेकडाउनको कुरा गर्नै मिलेन। ग्लाइकोलाइसिस भनेर सोधेको छ। ग्लाइकोलाइसिस भनेको नाममा छ ग्लाइकोलाइसिस, त्यही भएर जी छ भने चाहिँ breakdown of glucose into pyruvate or lactate, होइन? ग्लुकोजलाई पाइरुभेट अथवा ल्याक्टेटमा ब्रेकडाउन गर्यो भने चाहिँ त्यसलाई हामी ग्लाइकोलाइसिस भनेर भन्छौँ। ग्लुकोज ब्रेकडाउन भएर पाइरुभेट अथवा ल्याक्टेटमा, त्यस पछाडि जुन पाइरुभेट ल्याक्टेट एनर्जी प्रोभाइड गर्छ त्यसलाई हामी ग्लाइकोलाइसिस भनेर भन्छौँ। अर्को ग्लाइकोलाइसिस सक्यो, त्यस पछाडि हाम्रो आउँछ ग्लाइकोजेनेसिस। जेनेसिस भन्ने कुरा आयो भने चाहिँ जेनेसिस भन्ने बित्तिकै हामी सिन्थेसिस बुझ्छौँ, त्यही भएर सिन्थेसिस भन्ने कुरा बुझ्नु पर्यो। Synthesis of glycogen from glucose, होइन? जेनेसिस भन्ने कुरा आउने बित्तिकै हामीले सिन्थेसिस बुझ्यौँ। ग्लाइकोजेन इसेसिस, ग्लाइकोजेनेसिस भन्ने छ, नाममा छ ग्लाइकोजेन अथवा त्यस पछाडि छ एनेसिस, सिन्थेसिस अफ ग्लाइकोजेन। केबाट सिन्थेसिस हुन्छ? ग्लुकोजबाट सिन्थेसिस हुन्छ। Synthesis of glycogen from glucose भन्ने कुरा आयो। अर्को चारवटा कुरा यो मात्रै बुझ्नुपर्छ। अर्को हाम्रो छ ग्लाइकोजेनोलाइसिस। यो भनेको फेरि लाइसिस कुरा आयो, टुक्रिने। ग्लाइकोजेनोलाइसिस भनेको के हो भनेर सोधेको छ भने चाहिँ breakdown of glycogen into glucose. यो दुईटा कुरा त त्यस्तै छ। ग्लाइकोजेनेसिस ग्लाइकोजेनको सिन्थेसिस भयो, त्यसै गरी ग्लाइकोजेनोलाइसिस ग्लाइकोजेनको ब्रेकडाउन भयो। एउटा ग्लुकोजबाट ग्लाइकोजेन बनायो, एउटा ग्लुकोजबाट के अरे ग्लाइकोजेनबाट ग्लुकोजमा टुक्रियो। अर्को हाम्रो एउटा के बच्यो भन्दाखेरि चाहिँ ग्लाइकोलाइसिस, ग्लुकोजेनेसिस, ग्लाइकोजेनोलाइसिस। अर्को हाम्रो बच्यो ग्लुकोनियोजेनेसिस बच्यो हैन। यहाँनिर के बुझ्नु पर्यो भन्दाखेरि चाहिँ नियो भन्ने कुरा छ, एनइओ नियो, न्यू बुझ्ने हैन, न्यू अथवा नियो, ग्लुकोनियोजेनेसिस हैन। योमा के बुझ्नु पर्यो भन्दाखेरि चाहिँ कुनै नयाँ सोर्सबाट, जस्तै हामी भनिरहेछौँ ग्लुकोज भनेको ग्लाइकोजेनबाट टुक्रेर बन्छौँ, यहाँनिर कुरा गऱ्यो glycogen breakdown of glycogen into glucose, glycogen टुक्रेर glucose बन्छ, हाम्रो बडीलाई आवश्यकता छ भने चाहिँ ग्लाइकोजेनलाई टुक्राएर ग्लुकोज बनाउँछ। तर यहाँनिर नियो भन्ने कुरा आउने बित्तिकै ग्लाइकोजेनलाई नटुक्राएर अर्को ग्लाइकोजेन बाहेकको कुनै सोर्सबाट हाम्रो बडीले ग्लुकोज बनाइरहेछ भने चाहिँ त्यसलाई हामी ग्लुकोजेनोलाइसिस, ग्लुकोजेनेसिस भनेर भन्छौँ, ग्लुकोनियोजेनेसिस भनेर भन्छौँ। नाममा नियो छ भने चाहिँ ग्लुकोनियोजेनेसिस है, अथवा नयाँ सोर्सबाट synthesis of new glucose from non carbohydrate, synthesis of new glucose from non carbohydrate source, जस्तै प्रोटिनबाट लाइक प्रोटिन, लिपिड्स हैन, कुनै नन कार्बोहाइड्रेट सोर्सबाट अथवा न्यू सोर्सबाट बनायो भने चाहिँ त्यसलाई हामी ग्लुकोनियोजेनेसिस भनेर भन्छौँ। त्यही भएर ग्लुकोनियोजेनेसिस, ग्लाइकोजेनोलाइसिसहरू नलाउने। त्यहाँनिरको एन्सरमा सेलुलर रिस्पाइरेसन हुन्छ। सेलुलर रिस्पाइरेसन भनेको ग्यासेस एक्सचेन्ज इन सेल, सेलमा जुन ग्यासेस एक्सचेन्ज भनेर हुन्छ त्यसलाई हामी सेलुलर रिस्पाइरेसन भनेर भन्छौँ हैन। जहाँनिर ग्लुकोजको ब्रेकडाउन हुन्छ, अब ग्लुकोजको ब्रेकडाउन भइसकेपछि हाम्रो सेलले इनर्जी पाउने भयो, त्यही भएर त्यसको जवाब सेलुलर रिस्पाइरेसन हुन्छ। रिस्पाइरेसन कतिवटा टाइप सोधेको छ भने चाहिँ रिस्पाइरेसनको तिनवटा टाइप हामीले लाउनुपर्छ भन्ने कुरा बुझियो हैन। अब हाम्रो क्वेसनमा छ during inspiration concentration of CO2 is कति हुन्छ भन्दाखेरि चाहिँ जस्तै तपाईँहरूले 0.04 लाउनु भयो, ठिक छ हैन, तर 0.04 P2 मा पर्छ है। जस्तै यहाँनिर हामी लेखौँ कम्पोजिसन अफ एयरको कुरा हुन्छ हैन। एयरमा के के हुन्छ भन्दाखेरि चाहिँ हामीलाई थाहा छ नाइट्रोजन, अक्सिजन र कार्बन डाइअक्साइड हुन्छ हैन। हामीले लिने भनेको अक्सिजन हो। जस्तै यहाँनिर ग्यास पछाडि हामी सुरुमा इन्सपाइरेसन, जस्तै इन्सपाइरेसन, अर्को हाम्रो आउँछ एक्सपाइरेसन, एक्सपाइरेसन हैन। ग्यासको कुरा गर्दाखेरि चाहिँ हाम्रो सबभन्दा बढी हुने भनेको नाइट्रोजन, त्यस पछाडि अक्सिजन, त्यस पछाडि कार्बन डाइअक्साइड। नाइट्रोजन कति पर्सेन्टेज हुन्छ भनेर सोधेको छ भने चाहिँ हामीले सुरुमा 78.1% भेट्नुभयो भने चाहिँ त्यो लाउनु होला P1, 78 P2 हो, 78% is P2 है, 78.1% एकुरेट हुन्छ है, त्यो कुरा रोज्नु पर्यो। अप्सनमा 78 पनि पाउनुभयो, 78.1 पनि पाउनुभयो भने चाहिँ त्यति बेला 78.1 रोज्नु होला भन्न चाहेँ मैले। त्यसै गरी अक्सिजन तपाईँहरूले जुन 21% पढ्नुहुन्छ याद गर्नुभएको छ त्यो P2 हो, P1मा 20.93% हुन्छ है। अप्सनमा 21% पनि पाउनुभयो, 20.93% पनि पाउनुभयो भने चाहिँ त्यति बेला अक्सिजनको 20.93% लाउनु होला भन्ने कुरा भन्न चाहे। अर्को CO2मा 0.03% P1मा हुन्छ, त्यो छैन भने चाहिँ हामीले 0.04% लाउनुपर्छ है। त्यो कुराहरू भयो। अर्को इन्सपाइरेसन त हामीले गऱ्यौँ, सुरुमा लिने बेलामा त इन्भाइरोमेन्टमा यति धेरै कुरा छ। त्यसै गरी एक्सपाइरेसन गर्ने बेलामा नाइट्रोजन जुन लिएको छौँ त्यही नाइट्रोजन हामी फालिहाल्छौँ, त्यो 78% हो है। यहाँ P1 P2 छैन। अर्को अक्सिजन हामीले लिएको छौँ 20.93 अथवा 21%, फाल्ने बेलामा हामी 16% मात्रै फाल्छौँ होइन। कार्बन डाइअक्साइड हामी कति फाल्छौँ भनेपछि 4% होइन। लिने बेलामा 0.04 अथवा 0.03 भनेर भन्यौँ, तर फाल्ने बेलामा 4% हामी भन्नुपर्छ है। यो कुराहरू छ, यो कुराहरू तपाईँहरूले सम्झिनु। हजुर हजुर।
ग्लाइकोजेनेसिसहरू मेटाइदिनु भयो?
होइन होइन, छैन मेटाएको।
एकछिन देखाउनु। भयो सर।
यो भयो है। यति कुरा ग्यास एक्सचेन्जको कुराहरू सम्झिनु पर्यो। अघि त्यहाँनिर ब्यागी पेन्ट एपिरेन्स जुन छुटेको थियो होइन, ब्यागी पेन्ट एपिरेन्स सुरुमा मैले क्वासिवर्कर भरेको थिएँ, तर त्यहाँनिर मरासमस हुन्छ होइन। अर्को हाम्रो
27 को क्वेसन एकछिन देखाइदिनु।
27 क्वेसन यहाँनिर सोधेको छ, during inspiration concentration of carbon dioxide CO2 is होइन भयो।
यस सर, भयो भयो।
जस्तै ब्रेनलाई कति भागमा बाँडिन अथवा विभाजन गर्न सकिन्छ भन्ने सोधेको छ भने चाहिँ त्यति बेला धेरैजनाले 2 लाउनु भएको छ होइन, 2 हुँदैन, हामीले 5 लाउनुपर्छ है। ब्रेनलाई कति भागमा विभाजन यत्तिकै सिम्पली सोधेको छ भने चाहिँ त्यति बेला 5 लाउनु होला। तपाईँलाई नर्भस सिस्टम पढाइ भएको छ, नर्भस सिस्टममा पनि भनेको यो कुरा, अथवा नर्भस सिस्टम बाँकी छ भने चाहिँ आज सक्छ होला होइन। कुन कुन त सेरिब्रम, अर्को हाम्रो मिड ब्रेन, अर्को पोन्स भारोली, आधी घन्टा मात्रै छ त।
आइहाल्छ, 10 मिनट।
ल सेरिबेलम छ, त्यसै गरी मेडुला अब्लङ्गेटा, अर्को मेडुला अब्लङ्गाटा। कति भागमा विभाजन गर्न सकिन्छ भनेर सोधेको छ भने चाहिँ यतिकै विभाजन 5 भागमा गर्न सकिन्छ है। अर्को एकोर्डिङ टु लोकेसन भनेर सोधेको छ भने चाहिँ त्यति बेला fore brain, mid brain, hind brain हुन्छ होइन। यत्तिकै सोधेको छ, केही नभनिकन सोधेको छ भने चाहिँ त्यति बेला 5 अप्सनमा रोज्नु भयो, 5 अप्सनमा छ भने चाहिँ 5 रोज्नु होला। अब 5 अप्सनमा छँदै छैन भने चाहिँ त्यति बेला बुझ्नु पऱ्यो एकोर्डिङ टु लोकेसन सोधेको छ होइन। एकोर्डिङ टु लोकेसन, अब एकोर्डिङ टु लोकेसनमा fore brain, mid brain, hind brain हुन्छ। एकोर्डिङ टु लोकेसनमा हाम्रो फोर ब्रेन, अर्को मिड ब्रेन, अर्को हिन्ड ब्रेन होइन। एकोर्डिङ टु लोकेसन सोधेको छ भने चाहिँ 3 भागमा हुन्छ होइन। अब यो fore brain, mid brain, hind ब्रेनमा के के हुन्छ? फोर ब्रेनले के के कन्टेन्ट गरेको हुन्छ भन्नुहोस् त? फोर ब्रेनमा के के हुन्छ? छैन। फोर ब्रेनमा के के हुन्छ भन्दाखेरि चाहिँ एउटा सेरिब्रम हुन्छ है। सेरिब्रम भनेको फोर ब्रेनमा हुन्छ, सेरिबेलम भनेको हिन्ड ब्रेनमा हुन्छ होइन। सेरिबेलम भनेको हिन्ड ब्रेनमा हुन्छ। त्यसै गरी अर्को हामीलाई थ्यालामस, हाइपोथ्यालामसहरू फोर ब्रेनमै राख्न पाइयो। थ्यालामस अब भन्नुहुन्छ ब्रेनको पार्ट होइन होइन, तैपनि फोर ब्रेनमा सेरिबेलम, थ्यालामस, हाइपोथ्यालामस, अर्को एउटा लिम्बिक सिस्टम जसले इमोसनहरू कन्ट्रोल गर्छ तिनीहरू पनि राख्न पाइयो है। फोर ब्रेनमा चारवटा कुरा राख्न पाइयो, cerebellum, thalamus, hypothalamus, limbic system. अर्को हिन्ड ब्रेनको पार्टहरू तपाईँहरूलाई थाहा छ, cerebellum, medulla oblongata, pons Varolii, अर्को हाम्रो मेडुला अब्लङ्गाटा होइन। अब मिड ब्रेनको काम नामै छ मिड ब्रेन, दुइटैलाई कनेक्सन गर्छ, connect fore brain and mid brain होइन। एकोर्डिङ टु लोकेसन सोध्यो भने चाहिँ 3वटा हुन्छ, यत्तिकै सोधेको छ भने चाहिँ 5 भागमा विभाजन गर्न सकियो भन्ने कुरा चाहिँ हामीले भन्नुपर्छ है। अब हाम्रो तपाईँहरूको नर्भस सिस्टम पढाइ हुँदैछ।
माथि गर्नु सर।
ल, लिनु त। यो कुन बाँकी छ तपाईँलाई?
अकर्डिङ टु लोकेसन वाला बाँकी छ सर।
ए ल ल, म जुम गरिहाल्छु, लिइहाल्नुहोस् त्यो स्क्रिनसट।
भयो सर।
ल, जस्तै तपाईँहरूको नर्भस सिस्टम पढाइ हुँदैछ, मनिष सरले पढाउँदै हुनुहुन्छ होइन। नर्भस सिस्टममा क्रेनियल नर्भसम्म पुगेको छैन। अब क्रेनियल नर्भसम्म पुगेको छैन। अहिले म लङ्गेस्ट क्रेनियल नर्भ मात्रै भनेर अगाडि बढौँ कि मैले लङ्गेस्ट क्रेनियल नर्भ अथवा क्रेनियल नर्भ सबै लेखाउनु पर्यो भने चाहिँ म लेखायो भने उता लेखिँदैन, उता लेखायो भने चाहिँ म लेख्दिनँ। तपाईँहरूको विचारमा म लेखौँ कि उता लेखाउन पर्छ भन्ने कुरा भन्छु। कहाँ लेखाउँदा ठिक? मैले लेखाइदिउँ, उता लेखाउँदा ठिक?
उतै लेखाइदिनु सर।
ल, जस्तै कतिवटा cranial nerve? 12 pair of cranial nerve तपाईँहरूले भन्नुपर्छ यो कुरा हैन। जस्तै लङ्गेस्ट क्रेनियल नर्भ सोधेको छ भने चाहिँ हामीले भ्यागस लाउनु पर्छ।
भ्यागस।
अब यो 12 pair of cranial nerve म लेखाइदिइहाल्छु अनि तपाईँहरूले थाहा पाइहाल्नुहुन्छ। यहाँनिर 12 pair of cranial nerve हैन। यसलाई कसरी याद गर्ने भन्दाखेरि चाहिँ एट the rate O, योभन्दा पनि at the rate O O O to touch and feel velvet gives very amazing happiness है। अब यसको सुरुको अक्षर सबै लिने हैन, अनि त्यस पछाडि निमोनिक्स बनाएर याद गर्ने। जस्तै सुरुको अक्षर ओ, एउटा ओबाट हाम्रो हुन्छ ओल्फ्याक्टरी, अर्को ओबाट हुन्छ ओप्टिक, अर्को ओबाट हुन्छ ओकुलोमोटर, त्यसै गरी टीबाट ओओ, अनि टीबाट हाम्रो ट्रोक्लियर, अर्को टीबाट हाम्रो हुन्छ ट्राइजेमिनल टच, एन्ड एबाट एब्ड्युसेन्ट, एफबाट हाम्रो फेसियल, पीबाट भेस्टिबुलो कोक्लियर, जीबाट हाम्रो ग्लोसो फ्यारेन्जियल, बीबाट हाम्रो भ्यागस, एबाट एसेसरी, अर्को एचबाट हाइपोग्लोसल। यसको फङ्सन पनि लेखाइदिइहाल्छु, तर अहिलेलाई यो याद गर्नलाई मैले यतिकै छुट्टै फाल्टै फाल्टै लेखाइदिएको। निमोनिक्स याद गर्ने ओहो O to touch and feel velvet gives very amazing happiness हैन। Olfactory, optic, oculomotor, trochlear, trigeminal, abducens, facial, vestibulocochlear, glossopharyngeal, vagus, accessory, hypoglossal. अब यो सबै नाम त्यतिकै पनि याद गर्नै पर्छ, तर चाहिँ समग्रमा यसरी सिरियली याद गर्दै गयो भने चाहिँ सबै नाम याद गर्ने अनि निमोनिक्स याद गर्ने भने चाहिँ सिरियली याद हुन्छ भन्नेलाई चाहिँ निमोनिक्स राखेको। अर्को एउटा हुन्छ सेन्सरी हुन्छ, अर्को एउटा मोटर हुन्छ, अर्को एउटा हामीले कसै कसैले मिक्स्ड भन्छ, कसै कसैले बोथ भन्छ। त्यो कुरा म लेखाइदिन्छु। अनि त्यस पछाडि जस्तै यसबाट एउटा हुन्छ हाम्रो सेन्सरी हैन।
सर एकछिन माथि गर्नु न।
ल स्क्रिनसट गरिहाल्नुहोस् त तपाईँ, भयो स्क्रिनसट?
भयो सर।
ल एउटा हुन्छ यसबाट सेन्सरी, अर्को एमबाट मोटर, अर्को जस तपाईहरुले मिक्स्ड भन्नुहुन्छ, कतै कतै मिक्स्ड भन्नुहुन्छ, तर मिक्स्ड भनेको त्यही बोथ भन्ने भयो हैन। त्यही भएर मैले बीबाट बोथ भने। अब यो मैले सेन्सरी मिक्स्ड र बोथ लेखेँ, सेन्सरी मोटर र बोथ लेखेँ, यही बोथलाई मिक्स्ड भन्छ। कतै कतै मिक्स्ड भन्नुभयो भने चाहिँ नझुक्ने होला, मैले त्यो कुरा भन्न चाहेँ। अब यसलाई निमोनिक्स म दिन्छु एउटा, जस्तै निमोनिक्स छ Som says money matters हैन, but my brother says big brain matters more है। यो कुरा तपाईहरुले सम्झिनु पर्यो। अब एसबाट हाम्रो सेन्सरी, एमबाट मोटर, बीबाट बोथ। एस कहाँ कहाँनिर छ? जस्तै एस 1 नम्बरमा छ, 2 नम्बरमा छ, अर्को हाम्रो 8 नम्बरमा होला, 3 4 5 6 7 8 हैन, यहाँनिर छ हैन। त्यही भएर तपाईलाई सेन्सरीमा 1 2 र 8 चाहिँ सेन्सरी हो है। निमोनिक्स याद गर्नु, Som says money matters but my brother says big brain matters more हैन। 1 2 र 8 सेन्सरी हो, एसएस आयो 1 2 र 8 मा। अर्को मोटर कुन कुन हो? मोटर 3 नम्बरमा आयो, 3 नम्बर, 4 नम्बरमा पनि आयो एम, त्यसगरी 5 नम्बरमा आएन, 6 नम्बरमा आयो हैन। अर्को 7 8 9 10 11, 11 र 12 मा आयो। त्यही भएर मोटर कुन कुन हुन्छ भने चाहिँ एउटा 3, अर्को 4। यसलाई यसरी लेखौँ न त, टाढा लेखौँ। मोटर कुन कुन हो भनेपछि मोटर एउटा 3, एउटा 4, अर्को 5 मा छैन, 6, 7 मा छैन, 8 मा छैन, अनि त्यस पछाडि 3 4 6 र 11 12 हैन, 11 र 12। आफै निमोनिक्स बनाउनुहुन्छ, आफै यो निमोनिक्स रट्नुभयो भने चाहिँ के अरे मजाले बुझ्न सकिन्छ। अर्को मैले मिक्सलाई बोथ भनेको छ, बीबाट कुन कुन छ? एउटा 5 नम्बर बी, अर्को छ भयो 7 8 9 10 हैन, 5 7 9 र 10, 5 7 अर्को 9 र 10, 5 7 9 र 10 चाहिँ बोथ अथवा मिक्स्ड यो भयो हैन। निमोनिक्स याद गरेर टक्क लगाएर सम्झिने। इक्जाममा अब याद आएन भने चाहिँ यो निमोनिक्स सम्झेर मैले त त्यो कुन मोटर हो, कुन मोटर मात्रै 128, जस्तै मोटर कुन हो 128 सम्झिने, 128 मात्रै याद छ, अरू निकाल्नु पर्यो भने चाहिँ यसरी नै म निमोनिक्सबाट निकाल्छु। त्यत्रो धेरै डेट सेट कसले याद गर्छ, त्यत्रो भ्यालु कसले याद गर्छ भनेर निमोनिक्स याद गरेर टक्क लगाएर याद गर्ने हैन। अर्को यो कुरा
सेन्सरी 128।
हजुर सेन्सरी 128, ए सेन्सरी 128 है, सेन्सरी भनेको छ भने चाहिँ 128। अर्को मोटरहरू याद छैन, सेन्सरी भनेको 128, मोटर र बोथ कुन कुन हो निमोनिक्सबाट सम्झेको मैले है। निमोनिक्स सम्झिनुहोस् अनि त्यसरी सम्झिनुहोस्। अब हाम्रो फङ्सनको कुरा आउँछ है। फङ्सन्सको 1 नम्बरमा हाम्रो छ त्यही ओल्फ्याक्टरी। ओल्फ्याक्ट्रीको फङ्सन सोधेको छ भने चाहिँ स्मेल, सुँघ्नलाई, बास्ना लिनलाई। त्यसै गरी ओप्टिक, नाममै छ अप्टिक, आँखासँग सम्बन्धित होला भनेर भिजन, ओल्फ्याक्ट्री अप्टिक भयो। अर्को हाम्रो छ ओकुलोमोटर। ओकुलोमोटर, मोटर भन्ने कुरा छ, त्यही भएर मोटर भनेको चल्ने हैन, आइबल मुभमेन्ट।
Eyeball movement and pupil डाइलेसनमा मद्दत पुर्याउँछ है। ओल्फ्याक्ट्री अप्टिक ओकुलोमोटर भयो। त्यसै गरी टी आउँछ ट्रोक्लियर हैन। ट्रोक्लियरको पनि eyeball movement and pupil dilation नै हुन्छ। Eyeball movement and pupil dilation नै हुन्छ हैन। अर्को एउटा टीबाट ट्राइजेमिनल, यो ट्राइजेमिनल नर्भ दाँतमा तपाईँहरूले एकदमै दुख्छ भनेर पढ्नुहुन्छ हैन। Facial and head sensation, facial and head sensation, दाँतमा समस्या हो भने पनि दुख्ने, दाँतमा समस्या हो भने trigeminal nerve, facial and head सेन्सेसनमा trigeminal नर्भको कुरा आउँछ। अर्को दुईटा टी भयो, त्यस पछाडि ए आउँछ। एब्ड्युसेन्टमा, एब्ड्युसेन्टले के गर्छ भन्दाखेरि चाहिँ आइबल मुभमेन्ट, यसको काम आइबल मुभमेन्ट मात्र हो है। अर्को एपबाट फेसियल, फेसियलले नामै छ फेसियल। जस्तै तपाईँहरूलाई सोध्छ टेस्ट सेन्सेसन कुन नर्भले गराउँछ हैन। टेस्ट सेन्सेसन कुरा गरेको छ भने चाहिँ एब्ड्युसेन्ट के अरे फेसियल र ग्लोसोफ्यारेन्जियल दुइटै गराउँछ हैन। तर म यहाँ लेख्छु है, taste sensation from anterior two-third part of tongue है एन्ड फेसियल एक्सप्रेसन। जस्तै टङ सेन्से के अरे टेस्ट सेन्सेसन गराउने कुन कुन नर्भ हो भनेर सोध्यो भने चाहिँ एब्ड्युसेन्ट र ग्लोसोफ्यारेन्जियल दुइटैले टेस्ट सेन्सेसनमा काम गर्छ अथवा मद्दत पुर्याउँछ। तर जिब्रोलाई तीन भागमा डिभाइड गर्यो भने चाहिँ अगाडिको एन्टेरियर 2/3 भागले, अगाडिको दुईटा भागले चाहिँ अगाडिको दुईटा भागलेबाट टेस्टको सेन्सेसन लिएर जाने भनेको फेसियल नर्भले हो। त्यसै गरी पछाडिको जुन तीन भागमा डिभाइड गरेपछि पछाडिको जुन पोस्टेरियर एक भाग बचेको छ त्यो पोस्टेरियर एक भागबाट टेस्ट लिएर जाने काम ग्लोसोफ्यारेन्जियल नर्भले गर्छ। अहिले ग्लोसोफ्यारेन्जियल आउँछ, तर अहिलेलाई फेसियलको अगाडिको दुईटा भागबाट टेस्ट लिएर जाने फेसियल नर्भले हो, पछाडिको एउटा जुन भाग बच्यो त्यो एक भागबाट टेस्टको सेन्सेसन लिएर जाने ग्लोसोफ्यारेन्जियलले हो भन्ने कुरा बुझ्नुपर्छ हामीले। फेसियल भयो अनि त्यस पछाडि भेस्टिबुलो कोक्लियर, भेस्टिबुलो कोक्लियरमा हाम्रो hearing and balance, hearing and balance. जस्तै तपाईँहरूलाई सोध्छ ब्यालेन्स गर्ने काम कुन अर्ग्यानको हो, यहाँबाट दिन्छ हैन। अनि त्यहाँनिर कोक्लिया राखेको हुन्छ भने चाहिँ कोक्लिया हुन्छ एन्सर हैन। त्यही भएर नाममै छ भेस्टिबुलर कोक्लियर, कोक्लिया भन्ने कुराबाट हियरिङ एन्ड ब्यालेन्स सम्झिने हैन। अर्को 9 नम्बरमा हाम्रो आउँछ ग्लोसोफ्यारेन्जियल, ग्लोसोफ्यारेन्जियल भनेको टेस्ट सेन्सेसन जुन त्यहाँनिर एन्टेरियर 2/3 भाग थियो from posterior 1/3 part of tongue हैन। अगाडिको दुईटा भाग फेसियलले लगेर गयो, पछाडिको एउटा भागले चाहिँ ग्लोसोफ्यारेन्जियलले लगेर गयो। अर्को काम यसको एउटा सलाइभा प्रोडक्सन, सलाइभा प्रोडक्सन हैन। तिनटा बाँकी छ। अब 10 नम्बरमा हाम्रो हुन्छ भ्यागस। भ्यागसको कुरा गर्दाखेरि चाहिँ रेगुलेट भेरियस ग्ल्यान्ड्स, अर्को हर्मोन्स हुन्छ, अर्को अर्ग्यान्स, भेसल्स, यिनीहरूलाई रेगुलेट गर्ने काम गर्छ हैन। अर्को तपाईँहरूले जस्तै एउटा क्वेसन के सोधिन्छ भने चाहिँ थोरेसिक क्याभिटीको अर्ग्यानलाई मुभमेन्ट गराउने कुन नर्भको काम हो है, यो पनि लेखिहाल्नुहोस्। त्यही यहाँनिर सोध्छ movement Organ of thoracic, अर्को एब्डोमिनल क्याभिटी, एब्डोमिनल क्याभिटी। यो क्वेसन सोधेको हो लोकसेवामा हैन। भित्री पेटको अथवा एब्डोमिनल र थोरासिक एब्डोमिनल र थोरासिक क्याभिटीको अर्ग्यानलाई मुभमेन्ट गराउने काम कुन नर्भको हो, कुन क्रेनियल नर्भको हो भन्ने क्वेसन सोधेको थियो। त्यही भएर यहाँनिर हाम्रो एन्सरमा भ्यागस नर्भ हुन्छ है। अर्को नाममा चाहिँ एसेसरी, एसेसरी, एसेसरी भनेको फ्यारिङ्स ल्यारिङ्सलाई सप्लाई गर्ने, सप्लाई फ्यारिङ्स ल्यारिङ्स, अर्को टिथलाई पनि फ्यारिङ्स ल्यारिङ्स एन्ड टिथ। अर्को 12 नम्बरमा हाम्रो आउँछ हाइपोग्लोसल। हाइपोग्लोसल तपाईँहरू सबभन्दा बढी सोध्ने टङ मुभमेन्ट, टङ मुभमेन्टमा कुन नर्भले काम गर्छ भनेर सोध्छ, त्यति बेला हाइपोग्लोसल हुन्छ हैन। अब यो कुरालाई स्क्रिनसट गरिहाल्नुपर्छ। अब हाम्रो क्वेसन आउँछ, म अहिले नै पठाइदिइहाल्छु, नभए बिर्सिहाल्छु है एकैछिन तपाईँलाई। अब तपाईँहरूलाई सोध्छ स्मलेस्ट कुन हो, लार्जेस्ट कुन हो, स्मलेस्ट क्रेनियल नर्भ कुन हो, लार्जेस्ट कुन हो भनेर सोध्छ। जस्तै
सर।
हजुर,
टेस्ट सेन्सेसनमा P1 P2 पनि भनिदिनु न, दुइटै एउटा रोज्नु पर्यो भने।
टेस्ट सेन्सेसनमा P1 रोज्नु पर्यो भने चाहिँ फेसियल रोज्नु होला, किनभने बडी त फेसियलले लगिरहेछ नि त है।
हुन्छ सर।
टेस्ट सेन्सेसनमा P1 यो भयो, त्यो छैन भने चाहिँ ग्लोसोफ्यारेन्जियल लग्नु होला है। म्याक्सिमम मुख्य चाहिँ फेसियलको काम हो, त्यो भएर त्यो लाउनु होला है। अर्को तपाईँलाई क्वेसन सोध्छ smallest cranial nerve, largest cranial nerve है। अब यो स्मलेस्ट र लार्जेस्ट, जस्तै मानव एकछिनलाई सर्टेस्ट र लङ्गेस्ट सँगसँगै आउँछ हैन, स्मलेस्ट र लार्जेस्ट सँगसँगै आउँछ हैन। तपाईँहरूले पढ्नुहुन्छ भने चाहिँ एकपल्ट सर्टेस्ट पढ्नुहुन्छ अनि त्यस पछाडि लङ्गेस्ट पढ्नुहुन्छ। त्यसै गरी स्मलेस्ट पढ्नुहुन्छ, स्मलेस्ट खोज्नुभयो भने चाहिँ लार्जेस्ट खोज्नुहुन्छ हैन। सर्टेस्ट पढ्नुभयो भने चाहिँ लङ्गेस्ट खोज्नुहुन्छ हैन। त्यही भएर सर्टेस्टको साथी भनेको के अरे स्मलेस्टको साथी भनेको लार्जेस्ट, र जुन दुईटा टी पढेको थिएँ हामीले, 4 नम्बरको टी र 5 नम्बरको टी हैन, स्मलेस्ट र लार्जेस्ट दुईटै साथीलाई एउटा एउटा टी दिइहाल्ने है। स्मलेस्ट र लार्जेस्ट सँगसँगै आउँछ। स्मलेस्ट भनेको ट्रोक्लियर है, ट्रोक्लियर, लार्जेस्ट भनेको ट्राइजेमिनल, ट्राइजेमिनल। सो स्मलेस्टलाई 4 नम्बर, ट्राइजेमिनललाई 5 नम्बर। 4 नम्बरको चाहिँ ट्रोक्लियर भयो, 5 नम्बरको चाहिँ ट्राइजेमिनल भयो। स्मलेस्ट सोधेको छ भने चाहिँ ट्रोक्लियर भयो, लार्जेस्ट सोधेको छ भने चाहिँ ट्राइजेमिनल भयो। स्मलेस्ट लार्जेस्ट साथी र दुईटै टी चाहिँ यिनीहरूले पायो। अर्को ट्रोक्लियरलाई हामी थिनेस्ट क्रेनियल नर्भ भनेर पनि भन्छौँ है। थिनेस्ट भनेर सोधेको छ भने पनि, थिनेस्ट क्रेनियल नर्भ भनेर सोधेको छ भने चाहिँ ट्रोक्लियर नै हुन्छ। अब ट्राइजेमिनललाई लार्जेस्ट भन्यौँ र थिकेस्ट भनेर सोधेको छ भने पनि त्यही हो, थिकेस्ट क्रेनियल नर्भ भने पनि ट्राइजेमिनल नै हो है। तपाईँहरूलाई प्रायः जसो सोधिरहेको हुन्छ लार्जेस्ट क्रेनियल नर्भ ट्राइजेमिनल हैन। अब सर्टेस्ट र लङ्गेस्टको कुरा आउँछ हैन। सर्टेस्ट लङ्गेस्ट साथी, सर्टेस्ट क्रेनियल नर्भ सिएन मात्रै लेखेँ मैले। सर्टेस्ट क्रेनियल नर्भ के हुन्छ होला, एकजनालाई भन्नु पर्यो।
Optic nerve.
Optic nerve हुँदैन। जस्तै ओल्फ्याक्ट्री छ भने चाहिँ P1 मा ओल्फ्याक्ट्री राख्नु पर्यो, ओप्टिक नर्भ P2 मा राख्नु पर्यो। तपाईँले नेमको नोट हेर्नुभयो? नेमको नोट हेर्नुभयो भने चाहिँ नेममा ओप्टिक नर्भ पढाउँछ P1 मा है। त्यही भएर सर्टेस्ट क्रेनियल नर्भ सोधेको छ भने चाहिँ प्रायः जसो के अरे हामीले सुरुमा मुख्य प्राथमिकतामा ओल्फ्याक्ट्री राख्नु पर्यो, त्यो छैन भने चाहिँ ओप्टिक राख्नु होला भन्न चाहेँ मैले है। अब लङ्गेस्ट क्रेनियल नर्भ सोधेको छ भने चाहिँ लङ्गेस्टमा हाम्रो अघि पनि क्वेसनमै थियो भ्यागस नर्भ। यो कुरा सर्टेस्ट, लङ्गेस्ट, स्मलेस्ट, लार्जेस्टको कुरा सक्यो हैन। अर्को हाम्रो एउटा क्वेसन आउँछ, के आउँछ भनेपछि लार्जेस्ट इन्ट्राक्रेनियल नर्भको क्वेसन आउँछ। जस्तै हामीलाई क्वेसन सोध्छ लार्जेस्ट इन्ट्राक्रेनियल नर्भको कुरा आउँछ। लार्जेस्ट इन्ट्राक्रेनियल नर्भ सोधेको छ भने चाहिँ त्यति बेला के लाउनुहुन्छ?
एब्डुसेन्ट।
हो है, largest intracranial nerve is abducent nerve, abducent है। अनि अघिको त्यो सेन्सरी मोटर मैले सबै लेखाइदिइहालेँ, त्यो चाहिँ लेखाउनु पर्दैन जस्तो लाग्छ। अर्को म एउटा क्वेसन दिन्छु है। जस्तै तपाईँलाई क्वेसन आउँछ longest, largest, strongest nerve in human body है, त्यो आउँछ। अप्सनमा छ तपाईँहरूलाई जस्तै ओल्फ्याक्टरी हैन, ट्रोक्लियर, एब्ड्युसेन्ट अनि साइकेट्रिक। के लाउनुहुन्छ?
साइकेट।
हो है, longest, largest, strongest nerve in human body सोध्यो भने चाहिँ त्यति बेला साइकेट्रिक नर्भ हुन्छ, जुन हाम्रो पछाडि ढाडबाट खुट्टासम्म, खुट्टा पछाडि पुगेको हुन्छ, त्यसलाई हामी साइकेट्रिक नर्भ भनेर भन्छौँ है। लङ्गेस्ट, लार्जेस्ट, स्ट्रङ्गेस्ट।
थिकेस्ट पनि होइन।
हजुर हजुर,
थिकेस्ट पनि होइन।
थिकेस्ट,
थिकेस्ट।
थिकेस्टको कुरा मैले गरिनँ अगाडि, ट्राइजेमिनललाई हामी थिकेस्ट भनेर भन्छौँ है। लङ्गेस्ट, लार्जेस्ट, स्ट्रङ्गेस्ट नर्भ भनेर सोधेको छ भने चाहिँ समग्रमा सोधेको छ भने चाहिँ त्यति बेला हामीले साइकेट्रिक नर्भ भनेर भन्छौँ। अब लङ्गेस्ट हामीले अर्कै पढ्यौँ, लार्जेस्ट अर्कै पढ्यौँ, स्मलेस्ट अर्कै पढ्यौँ, सर्टेस्ट अर्कै पढ्यौँ, तर समग्रमा longest, largest, strongest nerve in human body सोधेको छ भने चाहिँ त्यति बेला हामीले समग्रमा साइकेट्रिक नर्भ लाउनुपर्छ है। यो सोधेको क्वेसन हो, त्यही भएर मैले भनिदिएँ। यहाँनिर लाउनु पऱ्यो भने चाहिँ तपाईँहरूले साइकेट्रिक नर्भ लाउनु होला भन्न चाहे है। क्रेनियल नर्भमा अब यति हो, योभन्दा बढी त के नै चाहिन्छ, यसलाई पनि स्क्रिनसट गरेर पठाइहाल्नुपर्छ तपाईँहरूले। ल अर्को हाम्रो छ हजुर हजुर
सर, एउटा बुकमा सर अप्टिक चाहिँ प्रायोरिटी वानमा दिएको छ, सर्टेस्ट क्रेनियल नर्भमा चाहिँ।
हो है, त्यो अप्टिक दिएको छ, त्यो अप्टिक नलाउनु होला, ओल्फ्याक्ट्री लाउनु होला।
ए अच्छा, किनभने एउटा बुकमा।
कुन बुक हो त्यो? शिशिरको बुक हो?
हजुर।
हो सर।
त्यो अप्टिक हुँदैन, ओल्फ्याक्ट्री लाउनु होला।
हुन्छ सर।
ल
हुन्छ।
अर्को छ which of the following cell is found in gland. कुन सेल हुन्छ? यो ग्ल्यान्डको कुरा मैले पुरै मजाले सबै लेखेर पठाइदिएको छ, यो त मैले भन्नै पर्दैन। कुन सेल होला? ग्ल्यान्डमा सोधेको छ भने चाहिँ हामीले इपिथेलियल लाउनुपर्छ, कोहीले भन्नु भएन है। Which of the following cell is found in gland, त्यति बेला हामी ग्ल्यान्डमा सोधेको छ भने चाहिँ एपिथेलियल लाउने कुरा भयो होइन।
एपिथेलियममा पनि सोधेको छ भने चाहिँ हामीले क्युबोइडल एपिथेलियम, मैले अस्ति भनेको कुरा हो, cuboidal epithelium. Which of the following cell is found in gland? Cuboidal epithelial cell is found in gland, हैन? त्यो कुरा लाउनु पर्यो है। अर्को नर्भस टिस्यु, कनेक्टिभ टिस्यु, यिनीहरू कुरा आउँछ टिस्यु पढ्ने बेलामा, त्यो कुराहरू तपाईँ बुझिहाल्नुहुन्छ हैन। पाइरिडक्सिन जुन
430 नम्बर भएन त।
30 नम्बर भएन यहाँ, ए म्याच्योर बोनको कुरा, जस्तै mature bone consist of how many percentage of water सोधेको छ। म्याच्योर बोन 20% वाटर कन्टेन गरेको हुन्छ। Mature bone consist of 20% of water है, यो कुरा सम्झिनुहोस्। अर्को जस्तै अब बोनमा त बोनको काम, बोन म्यारोको काम बोन के अरे बोन सेल प्रोडक्सन भयो। अर्को जस्तै एउटा बोन सेलको कुरा आउँछ, जस्तै बोन फर्मिङ सेल भनेर सोधेको छ। Mature bone consist of 20%, यो कुरा याद गर्नुहोस्, 20% वाटर कन्सिस्ट गरेको हुन्छ। अर्को बोन फर्मिङ सेलमा हाम्रो आउँछ ओस्टियोब्लास्ट हैन। ओस्टियोब्लास्ट भनेको बोन फर्मिङ सेल हो है। बोन फर्मिङ सेल भनेको सोधेको छ भने चाहिँ bone forming cell is osteoblast. यसलाई हामी इमेच्योर सेल अफ बोन पनि भनेर भन्छौँ, इमेच्योर सेल अफ बोन हैन। Osteoblast is the bone forming cell हैन। अर्को हाम्रो आउँछ कहिलेकाहीँ म्याक्रोफेजिक सेल अफ बोन सोध्छ। म्याक्रोफेजिक सेल अफ बोन सोध्यो भने चाहिँ तपाईँहरूले ओस्टियोक्लास्ट लाउनु होला हैन। अब यो भनेको के हो भन्दाखेरि चाहिँ जस्तै बोन पनि त हिल हुनु पर्यो नि, बोन पनि अब जस्तै आफ्नो नर्मल सेपमा आउनु पर्यो, अथवा जस्तै बोन एकदमै बढिरहेछ, एकदमै ठुलो भइरहेछ भने चाहिँ त्यति बेला बोनको आफ्नो सेप मेन्टेन गर्नु पर्यो, मेकअप गर्नु पर्यो बोनलाई पनि हैन। त अनि सुरुमा ओस्टियोक्लास्टले त्यो बोन डिजल्भ गर्छ, जस्तै कुनै बोन एकदमै बढिरहेछ भने त्यसलाई डिजल्भ गर्छ, अनि त्यसपछि ओस्टियोब्लास्टले नयाँ बोन बनाउँछ, आफैमा त्यसले एउटा प्रोसेस चलाउँछ। ओस्टियोब्लास्ट चाहिँ म्याक्रोफेजिक सेल अफ बोन भनिन्छ, ओस्टियोब्लास्ट चाहिँ बोन फर्मिङ सेल भनेर भनिन्छ है। अर्को mature bone consist of 20% of water, हामीले याद गर्नु पर्यो है। Which of the following cell is found in gland? Cuboidal epithelium cell अथवा epithelial cell is found in gland. अस्ति मैले त्यो ग्रुपमा पनि सबै लेखेर राख्दैछ, त्यो पढ्नु होला त्यहाँ ग्रुपमा राखेको। अर्को pyridoxine is prescribed with medicine of which disease? Pyridoxine भनेको भिटामिन B6 हो हैन, तपाईँलाई थाहा छ। भिटामिन B6 कुन डिजिजको मेडिसिनसँगै दिइन्छ भन्ने कुरा हामीलाई सोधेको छ। अब यो कुन डिजिजको मेडिसिन सँगसँगै दिइन्छ भनेर सोधेको छ भने चाहिँ त्यति बेला तपाईँलाई थाहा छ कुन डिजिज
Koch disease.
Coach disease हो है, कोच डिजिज। अब यो कोच डिजिज भनेको ट्युबरक्लोसिस हो। यो ट्युबरक्लोसिसको कोच डिजिज भनेको ट्युबरक्लोसिस हो। कुन जस्तै यसमा एउटा बुझ्नुपर्ने कुरा के छ भने चाहिँ भिटामिन B6 भनेको पाइरिडक्सिन हैन। भिटामिन B6 को डिफिसियन्सीले गर्दा हाम्रो हुन्छ पेरिफेरल न्युराइटिस अथवा न्युरोप्याथी हैन। पेरिफेरल न्युराइटिस अथवा पेरिफेरल न्युरोप्याथी हुन्छ। त्यसै गरी हामी कोच डिजिज अथवा टिबी को कुन ड्रगमा पढेको थियौँ साइड इफेक्टमा पेरिफेरल न्युरोप्याथी अथवा न्युराइटिस?
आइसोनियाजिडको।
आइसोनियाजिडको साइड इफेक्टमा हामीले पढेको थियौँ पेरिफेरल न्युराइटिस हैन। त्यही भएर आइसोनियाजाइडले पेरिफेरल न्युराइटिस गरायो अथवा भिटामिन B6 को डिफिसियन्सीले पनि पेरिफेरल न्युराइटिस गरायो। यहाँनिर बुझ्नु पर्यो के छ भने चाहिँ भिटामिन B6 भयो भने चाहिँ पेरिफेरल न्युराइटिस हुँदैन अथवा पेरिफेरल न्युराइटिसलाई हुनै दिँदैन, त्यसले मेन्टेन गरेर राख्छ। त्यही भएर मान्छे नर्मल अवस्थामा छ, के अरे टिबी भयो, त्यसलाई हामीले आइसोनियाजाइड HRZE चलाउनु पर्यो। HRZE चलाइरहेको बेला एचले आइसोनियाजाइडले पेरिफेरल न्युराइटिस गराउँछ। भिटामिन B6 को पनि डिफिसियन्सी हो, त्यो दियो भने चाहिँ त्यो हुँदैन, भिटामिन B6लाई कभर गरिहाल्छ, पेरिफेरल न्युराइटिसले कभर गरिहाल्छ। त्यही भएर आइसोनियाजाइड is given, isoniazid दिइरहेछ भने चाहिँ भिटामिन B6 सँगसँगै प्रिस्क्राइब गरिन्छ भन्ने कुरा हामीलाई थाहा छ। कहिलेकाहीँ सोध्छ कुन मेडिसिन सँगसँगै भिटामिन B6 दिइन्छ, त्यति बेला डिजिजको नाम हुँदैन, त्यति बेला ड्रगको नाम हुन्छ। आइसोनियाजाइड, रिफाम्पिसिन, अर्को कोलेराको ड्रग डक्सिसाइक्लिन, क्लोरामफेनिकल यताउतिहरू दिइहाल्यो भने चाहिँ त्यति बेला झुकेर पनि नबिर्सिनु होला, आइसोनियाजाइड टिबीको ड्रग हो। आइसोनियाजाइडको के अरे साइड इफेक्टमा हामीले पेरिफेरल न्युराइटिस पढेको छौँ, त्यही भएर आइसोनियाजाइडको सँगसँगै आइसोनियाजाइड दिइरहेछ भने चाहिँ त्यति बेला हामीले सँगसँगै भिटामिन B6 अथवा पाइरिडक्सिन प्रिस्क्राइब गर्छौँ भन्ने कुरा हामीलाई थाहा छ होइन। अर्को आजको लास्ट क्वेसन यहाँनिर लास्ट गरौँ आज। Brownish black dark color straight lining from symphysis pubis to xiphisternum is called. यसलाई के भन्छौँ हामी? जस्तै यहाँनिर अप्सनमा राखेको सबै कुरामा बुझाइदिन्छु, तपाईँहरू बुझिहाल्नुहुन्छ। जस्तै प्रेग्नेन्सीमा तपाईँहरूले अब अहिलेको सिलेबसमा त धेरै छैन, तर कलेजमा पढिराखेको बेला तपाईँहरूले पढ्नु भयो होला changes in pregnancy, skin changes यता के अरे जीआई चेन्जेस अथवा हेमाटोलोजिकल चेन्जेस, सबै चेन्जहरू पढ्नु भएको छ। त्यति बेला के भन्छ, एउटा क्लोस्मा देखिन्छ होइन। क्लोस्मा भनेको पिम्पल जस्तो हुन्छ अथवा बटरफ्लाई सेपको हुन्छ, दुइटै गालामा देखिन्छ होइन। यसलाई हामी यसो भनौँ, dark brown butterfly like structure होइन, स्ट्रक्चर फाउन्ड अन चिक्स देखिन्छ। अथवा कहिलेकाहीँ पिम्पल जस्तो देखिने भनेको त्यसलाई हामी के भन्छौँ भनेर सोध्छ, त्यो भनेको पनि क्लोस्मा हो होइन। यो कहिले देखिन्छ हामीले पढेको छौँ, 24 हप्तामा देखिन्छ। क्लोस्मा देखिने भनेको 24 हप्तामा, प्रेग्नेन्सीको 24 हप्तामा क्लोस्मा देखिन्छ। अर्को लिनिया नाइग्रा भनेको brownish black dark color straight lining from symphysis pubis to xiphisternum है, यो 20 विकमा देखिन्छ, 20 विक। एन्सर भनेको लिनिया नाइग्रा हो। जस्तै तपाईँहरूले कोही प्रेग्नेन्ट छ, पेटमा बच्चा छ भने चाहिँ यो पेट हो भने चाहिँ तपाईँले स्ट्रेट लाइन हेर्नुहुन्छ होइन, त्यो स्ट्रेट लाइन भनेको लिनिया नाइग्रा हो। अर्को स्ट्रेट लाइन पनि देख्नुहुन्छ, अनि त्यस पछाडि त्यो स्ट्रेट लाइन छैन, स्ट्रेट लाइन छ भने पनि एउटा साइड साइडमा यस्तो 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 हेर्नुहुन्छ है, रातो कलरको साइड साइडमा हेर्नुहुन्छ होइन, अथवा पिङ्किस कलरको साइड साइडमा हेर्नुहुन्छ भने चाहिँ त्यसलाई हामी स्ट्रे ग्राभिडेरम भनेर भन्छौँ है। त्यो पिङ्किस कलरको त्यो जुन कलर छ प्रेग्नेन्ट बेलामा धेरै नै ब्लड सप्लाई भएर पिङ्किस कलरको भएको हुन्छ। त्यो पिङ्किस कलरको यता पेटको साइड साइडमा यतातिर चिरा चिरा जस्तो छ भने चाहिँ त्यसलाई हामी स्ट्राइग्राभिडेरम भनेर भयौँ होइन। तर बच्चा डेलिभरी भइसक्यो, जेसुकै कारणले सिएस गरेर होस् अथवा नर्मल डेलिभरी गरेर होस्, बच्चा डेलिभरी भइसक्यो भने चाहिँ त्यही स्ट्रे ग्राभिडेरम, त्यो स्ट्रे ग्राभिडेरम कुन कलरमा चेन्ज हुन्छ भन्दाखेरि चाहिँ सिल्भरी कलरमा अथवा सेतो व्हाइट कलरमा, सिल्भरी व्हाइटहरू कलरहरूमा देखिन्छ। यति बेला पिङ्क कलरमा देखिरहेको थियो साइड साइडमा, अब बच्चा डेलिभर भइसके पछाडि त्यही भएर तपाईँहरूले कोही फिमेलले बच्चा जन्माएको छ, बच्चा अथवा हालमा डेलिभरी भएको छ भने चाहिँ त्यति बेला उहाँको पेट हेर्नुहुन्छ भने चाहिँ यस्तो सिल्भरी कलरको साइड साइडमा हुन्छ होइन। त्यसलाई हामी स्ट्रे एल्बिकन्स भनेर भन्छौँ। दुइटै कुरा एउटै हो, स्ट्रे ग्राभिडेरम र स्ट्रे एल्बिकन्स। यो डेलिभरी के अरे डेलिभरी हुनुभन्दा पहिला देखिन्छ अथवा पेटमा बच्चा भएको बेला देखिन्छ। स्ट्रे एल्बिकन्स भनेको डेलिभरी भइसके पछाडि देखिन्छ। यो पिङ्किस कलरको हुन्छ, यो सिल्भरी कलरको हुन्छ होइन। यसलाई हामी लेखिदिन्छु बरु होइन। स्ट्रे ग्राभिडेरम भनेको चाहिँ स्ट्रेच मार्क, स्ट्रेच मार्क हो। यो कस्तो कलरको हुन्छ भने चाहिँ पिङ्किस कलर। अब यो कहिले देखिन्छ भनेर सोधेको छ भने चाहिँ बच्चा एकदमै ठुलो भइसकेको बेला, बच्चा मेच्योर भइसकेको बेला। मेच्योर कुन ट्राइमेस्टरमा हुन्छ? थर्ड ट्राइमेस्टरमा। थर्ड ट्राइमेस्टरमा देखिने भनेको स्ट्रे ग्राभिडेरम हो। यो स्ट्रे एल्बिकन्स भनेको त्यही स्ट्रे मार्क हो, स्ट्रेच मार्क। त्यो स्ट्रेच मार्क कुन कलरको भइदिएको हुन्छ भने चाहिँ सिल्भरी व्हाइट कलरको भइदिएको हुन्छ होइन। त्यसलाई हामी स्ट्रे एल्बिकन्स भनेर भन्छौँ। यो कहिले देखिन्छ भने चाहिँ आफ्टर डेलिभरी, आफ्टर डेलिभरी, डेलिभरी पछि देखिने हो। त्यही भएर क्लोस्मा भनेको बटरफ्लाई सेपको अथवा पिम्पल जस्तो देखिने भनेको त्यसलाई हामी क्लोस्मा भनेर भन्छौँ। दुईटै कारणमा देखिन्छ। लिनिया नाइग्रा भनेको तपाईँले पेटमा यसो हेर्नुभयो भने चाहिँ स्ट्रेट लाइन परेको हुन्छ जिपिएस स्टर्नमदेखि लिएर सिम्फाइसिस प्युबिससम्म, त्यसलाई हामी लिनिया नाइग्रा भनेर भन्छौँ।
अर्को जुन पेटमा स्ट्रेच मार्कहरू हेर्ने हुन्छ साइड साइडमा, त्यसलाई हामी स्ट्रे ग्राभिडेरम भनेको भन्छौँ। बच्चा पेटमा भएको बेला, बच्चा डेलिभर भइसकेपछि जुन सिल्भरी व्हाइट कलरको हुन्छ त्यसलाई हामी स्ट्रे एल्बिकन्स भनेर भन्छौँ है। आजलाई यति गरेँ मैले। अब नेक्स्ट क्लास हाम्रो सुबोध सरको हुन्छ। 10 मिनटको तपाईँहरूले ग्याप भयो, यसो पानी सानी खाजा साजा खाँदै गर्नुहोस्। 3:30 बजीदेखि क्लास भइरहेछ है। त्यति भन्दै मैले गुड नाइट सबैलाई भन्न चाहेँ है।
Sir, good night sir.
Good night sir.